साथीहरू नमस्कार। आज हामी चाहिँ यो हैजाको बारेमा कुरा गर्छौँ, किनभने अहिले पनि नेपालमा यो झाडा पखालाको कारणले धेरै मानिसहरूको मृत्यु भएको छ। हेर्नुहोस् त, हाम्रो नेपालमा अहिले पनि स्वस्थ खानेकुरा अनि सफा पानी पिउन पाइरहेका छैनन् जनताहरूले। यो एकदमै गाह्रो छ, एकदमै अप्ठ्यारो छ। केही समय अगाडि मात्रै यहाँनिर यो वीरगञ्ज र बारामा यो पानी जुन मौसम जुन फरक थियो अनि जुन पानी धेरै पर्यो अनि पानी परेपछि चाहिँ के भयो भने यो झाडा पखाला लाग्यो मानिसहरूलाई। अनि कति धेरै मानिसहरूको झाडा पखालाको कारणले मृत्यु पनि भयो। यो एकदमै दुःख लाग्दो कुरा छ। अहिले पनि हाम्रा जनताहरूले स्वस्थ पानी पिउन पाएका छैनन्, स्वस्थ खाना खान पाएका छैनन्। यो एकदमै दुःख लाग्दो कुरा छ हाम्रो लागि। र विशेष म के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर हामीले चाहिँ एटलिस्ट हामी उमालेर पानी खायौँ भने र सफा खानेकुराहरू राम्रोसँग यदि पकाएर खायौँ भने अनि खानुभन्दा अगाडि राम्रोसँग साबुन पानीले हामी हात धोयौँ भने हामी यस्ता रोगहरूबाट हामी बच्न सक्छौँ। त्यस कारणले हामी सबैले ध्यान दिनुपर्ने कुरा, हामीहरूले विशेष गरेर खाना खानुभन्दा अगाडि हात धुनुपर्ने, टोयलेट गएपछि ठिकसँग हात धुनुपर्ने साबुन पानीले, हैन। अनि विशेष गरेर पानी चाहिँ उमालेर खाएको एकदमै राम्रो, सबभन्दा बेस्ट भनेको उमालेर खाएको पानी राम्रो हुन्छ। किनकि यो फिल्टर गरेर पनि खानुहुन्छ कतिजना, हैन। अब अहिले त इलेक्ट्रिक फिल्टर पनि छ। कतिजनाको त इलेक्ट्रिक फिल्टरले साँच्चीकै काम गरेको छ कि छैन भनेर कसरी थाहा पाउने, त्यो थाहा पाउनु पनि गाह्रो छ। त्यस कारणले त्यस सम्बन्धी ज्ञान यदि छैन भने सबैभन्दा बेस्ट उपाय भनेको, सबैभन्दा राम्रो उपाय भनेको पानी उमालेर खानु नै सबैभन्दा राम्रो हो। त्यसै कारणले हामीले यो एकदमै ध्यान दिनुपर्छ, एकदमै विचार गर्नुपर्छ। सकेसम्म पानीलाई हामीले उमालेर खानु अनि खानाहरू चाहिँ राम्रोसँग पकाएर खानुपर्छ। खानाहरू जस्तो सागसब्जीहरू खायौँ भने, हैन, जस्तो मानिसहरूले राँगा बुङ्गुरको मासुहरू खानुहुन्छ, हैन, मासुहरू खाँदा पनि राम्रोसँग पकाएर सिटी लगाएर खाएको राम्रो हुन्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। अनि यो विशेष गरेर विभिन्न किसिमका कारणले चाहिँ हामीलाई डायरिया के भन्छ, यो पातलो दिशा हुन्छ अनि पखाला लाग्ने हुन्छ, भोमिट हुने हुन्छ। तर एउटा कारण भनेको यो हैजा भयो भने मानिसलाई एकदमै धेरै भोमिट हुन्छ अनि एकदमै धेरै पातलो दिशा हुन्छ, है, पखाला लाग्छ। अनि हाम्रो शरीरको पानी के हुन्छ, सबै सकिन्छ। शरीरको पानी के हुन्छ, एकदमै सकिन्छ। अनि शरीरको पानी सकिएको कारणले मानिसहरूको मृत्यु हुन्छ। यो चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा छ। यो हामीले एकदमै ध्यान दिनुपर्छ। त्यसै कारणले मानिसहरूलाई हामीले चाहिँ एकदमै यो डायरिया भोमिटिङ भयो भने,
मेरो मामु त आएको छैन त कसरी आउने? मेरो म पनि सङ्गति जाने भनेको।
यो डायरिया भोमिटिङ भयो भने एकदमै मानिसलाई गाह्रो हुन्छ।
आमा, मेरो मामु सङ्गति गएर आएको हो, अनि मेरो मामुले सङ्गति नै लैजान।
अनि ल एकछिन एकछिन है, एकछिन
मेरो मामुले
ल, एकछिन नरुवा त, म यो दिन्छु तपाईँलाई। एकछिन एकछिन नरुनुहोस् ल, एकछिन नरुनु, नबोल्नु, एकछिन नरुनु न।
मेरो मामुले मेरो मामुले
मेरो बच्चा छ सानो, घरमा मेरो नातिनी छ, उसलाई अलि दुःख लाग्यो किनकि अहिले ऊ मसँग मात्रै छ, त्यसै कारणले माफ गर्नु होला। 2 minute, 2 minute, just a minute, just a minute baby.
मामु
ल ल, यो आमा यो दिन्छु, यो लियो, यो लियो, यो लिनु, यो लिनु न, पाउनु है, जस्ट अ मिनट।
यो दिन्छु हजुरलाई, मलाई एकछिन। ल
मेरो मामु
ल ल ल ल ठिक छ, एकछिन एकछिन।
गएन मेरो मामु, मेरो मामु।
ल यो उता जानु त, अलि उता जानु, उता उता छेउमा है, अलि अलि उता, अझै उता बेबी, उता उता, यहाँ अब जायो, यहाँ अब बेबी बेबी, उता उताको बेडमा, उता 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 उता, यहाँ छेउमा, यहाँ यहाँ उता। भोइस ठुलो भयो, भोइस ठुलो भएछ, एकछिन एकछिन। माफ गर्नु होला, अलिकता समय उ भयो। अनि मानिसहरूको के हुन्छ भने यो डायरिया, यो पखाला लाग्दा उसको शरीरको पानी सकिएर उसको मृत्यु हुन्छ है। त्यस कारणले हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने विशेष गरेर हाम्रो वरपर भएको होइन यो सबै चिजहरू सरसफाइ राख्नुपर्ने होइन। अनि यो चाहिँ के भन्छ एक किसिमको ब्याक्टेरियाको कारणले हुने हो, यो अरू कारणले हुने होइन होइन। यो कोलेरा चाहिँ के हुने हो, एक किसिमको ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियाको कारणले हुने हो। त्यस कारणले यिनीहरूले चाहिँ ब्याक्टेरियाहरूले के हुन्छ भने हाम्रो शरीरको, मानिसको शरीरको के हुन्छ भने यो ठुलो आन्द्रा अनि सानो आन्द्रा भन्ने हुन्छ क्या। त्यो सानो आन्द्रामा गएर उसले चाहिँ के गर्छ भने एक किसिमको टोक्सिन, एक्जोटोक्सिन भन्ने एक किसिमको एक्जोटोक्सिन निकाल्छ क्या सानो आन्द्रामा गएर है। अनि त्यस कारणले त्यो टक्सिनले के गर्छ भने सानो आन्द्राबाट हाम्रो शरीर जुन छ नि, शरीर फ्लुइडहरू यो सोसेर आन्द्रामा ल्याउँछ नि, जुन सानो आन्द्रामा जुन मल्टिप्लाई गर्दछ र एरोबिक ब्यासिलसले यी के हुन्छ भने हाम्रो आन्द्रामा ल्याउँछ अनि फलस्वरूप के हुन्छ, डायरिया हुन्छ क्या। त्यसको सङ्क्रमण गराउने यो रिजर्भायर जुन हुन्छ यो मानिस नै हो है, मानिसले नै हो। सङ्क्रमण बिरामीको के हुन्छ भने दिशा र बान्ताबाट एकबाट अर्को मानिसमा सर्छ। यो सङ्क्रमण के हुन्छ भने मानिसको दिशा गरेकोबाट अनि त्यसपछि गएर यो भोमिट जुन गरेको हुन्छ, भोमिट गरेकोबाट मानिसको एक मानिसबाट अर्को मानिसमा सर्छ। किनकि उसले दिशालाई भोमिट गरेकोलाई ठिक ठाउँमा उसले चाहिँ के गरेछ, ठिक ठाउँमा त्यसलाई विसर्जन गरेको छ कि छैन त्यसमा ध्यान दिनुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने है। अनि यो कोलेरा चाहिँ एक किसिमको ब्याक्टेरियाले हुने हो होइन, यो ब्याक्टेरियाको कारणले हो। अनि यो ब्याक्टेरियाहरूले के गर्छ भने हाम्रो आमाशय अथवा पेटमा हुन्छ नि ग्यास्ट्रिक एसिडहरू जुन हुन्छ यसलाई चाहिँ के गर्छ, नष्ट गर्छ है, यसलाई नष्ट गर्छ। अनि नष्ट गरेर अनि यसले चाहिँ के गर्छ, हामीलाई असर गर्छ क्या, असर गर्छ होइन। अनि यसले चाहिँ यो व्यक्तिगत सरसफाइको कारणले चाहिँ अनि हामी चाहिँ के हुन्छौँ, बिमारी हुन्छौँ। यो चाहिँ जुनसुकै एजकोलाई पनि हुन्छ, बच्चा होस् अथवा एडल्ट होस् अथवा वृद्ध होस्, सबैलाई हुन्छ यो है, यो सबैलाई हुन्छ। अनि त्यस कारणले हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ। जहाँनिर यो दिशा पिसाब होइन भोमिट गरेको चिजलाई ठिकसँग विसर्जन गरिएको पाइँदैन नि, त्यस्तो ठाउँमा चाहिँ जस्तो दिशाहरू गएर सागसब्जी रोपेको ठाउँमा गर्ने होइन, कतिजनाको यो पनि छ नि त बानी गाउँघरमा, अनि त्यही सागसब्जी उमार्ने खाने होइन। अनि त्यस कारणले त्यो सागसब्जीहरू चाहिँ के हुन्छ, राम्रोसँग नपकाउने होइन। अनि त्यो कुनै ठाउँमा बसेको झिङ्गाहरू हुन्छ नि, झिङ्गा त्यो दिशामा बसेको झिङ्गा आएर खानामा बस्ने होइन। अनि त्यो भोमिट गरेको ठाउँमा को झिङ्गा बसेर आएर खानामा बस्ने होइन, आएर त्यो झिङ्गाहरू पनि के गर्ने, हाम्रो खानामा बस्ने होइन। अनि त्यस कारणले यो कारणले पनि के हुन्छ, यो रोगहरू लाग्छ। त्यस कारणले यसको ज्ञान कमी भएको कारणले हाम्रो देशमा होइन समस्या छ। यसको बारेमा ज्ञान नभएको कारणले के हुन्छ, अहिले पनि झाडा पखालाको कारणले हाम्रो नेपालीहरूको मृत्यु भएको छ। यो एकदमै दुःख लाग्दो कुरा छ है, एकदमै। यो खराब वातावरण हैन, यो ढल निकासहरू राम्रो छैन हाम्रो हैन, यो फोहोर पानीहरू हैन, ढलहरू हेर्नु त्यतिकै बाहिर फालेको हुन्छ बजारहरूमा पनि। अहिले गाउँघरमा मात्रै होइन, हामी त्यहीँ बजारमा हेरौँ, सहरहरूमा हेरौँ, त्यो ढलहरूमा फोहोरहरू कति आइराखेको हुन्छ हैन। अनि त्यस कारणले अनि त्यो ढलहरूमा दिसा पिसाबहरू मिसिएर आएको हुन्छ हैन। अनि त्यहाँ चाहिँ झिङ्गाहरू, माखाहरू आदिहरूले तिनीहरूले के गर्छ, एक ठाउँबाट अर्को ठाउँमा सार्छ, अथवा हातहरू राम्रोसँग नधोएको कारणले हैन, खानाहरू राम्रोसँग नपकाएको कारणले यो के गर्छ, यो रोग एकबाट अर्कोमा सर्छ हैन। त्यस कारणले यो वातावरण र सफा पानी अनि खानेकुराहरू ठिकसँग नखाएको कारणले, वातावरण सरसफा सफा नभएको कारणले यो के गर्छ, यो रोग लाग्ने यो किराहरूलाई, यो ब्याक्टेरियालाई यो मौका मिल्छ। उसले चाहिँ मौका पायो कि हाम्रो शरीरमा प्रवेश गरिहाल्छ हैन। त्यस कारणले दिसा र खाने पानीको मिसावट भएमा, खाने जुन पानी मुहानमा हुन्छ नि अथवा पाइपमा जुन दिशा गरेको जुन मिसिएर आएको छ भने के हुन्छ, त्यसबाट हैजा लाग्छ हामीलाई। एकदमै ध्यान दिनुपर्ने कुराहरू हैन। अनि त्यस कारणले के हुन्छ भने एकदमै गाह्रो छ, एकदमै गाह्रो छ, हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ हैन। खानाहरू राम्रोसँग नपकाएर हैन, सागसब्जीबाट पनि सर्छ। खाना ठिकसँग हामीले पकाएनौँ भने काँचै खान्छौँ कति कुरा, मुलाहरू, गाजरहरू हैन, काँक्रोहरू हामी काँचै खान्छौँ, त्यसबाट पनि हामीलाई सर्न सक्छ हैन। दिसा पिसाब गरेपछि राम्रोसँग उसले हात धोएन भने त्यही हातले गएर खाना खान्छ हैन। अनि त्यो हातमा यो नङहरूमा चाहिँ यो फोहोरहरू पस्छ अनि यो हातमै हुनसक्छ। अनि त्यस कारणले पनि के हुन्छ, हामीलाई ब्याक्टेरियाहरू हामी खान्छौँ क्या खाना सँगसँगै, अनि हामीलाई के हुन्छ, एकदमै गाह्रो हुन्छ। यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा यति छिटो सर्छ नि, एकदमै छिटो सर्ने रोग हो यो, सरुवा रोग हो यो। अनि त्यस कारणले एकदमै ध्यान दिनुपर्छ। यदि कसैलाई झाडा पखाला लागेको छ भने उसलाई छुट्टै राख्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ हैन। अनि उसको घरमा बच्चाहरू छन् भने उसलाई छुट्टै राख्नुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामी सबैले एकदमै ध्यान दिनुपर्छ है। यसमा चाहिँ विभिन्न किसिमको स्टेज हुन्छ, फरक फरक स्टेज हुन्छ। अब त्यो फरक फरक स्टेज हामीले थाहा पाउनुभन्दा नि मेन कुरो चाहिँ हामीले जान्नुपर्ने चाहिँ के छ भने मानिसको के हुन्छ, यो आँखाहरू पुरै भित्र जान्छ अनि यो छालाहरू यहीँ टाँसिएको हुन्छ है। यो छालाहरू के हुन्छ, यहीँ टाँसिएको हुन्छ हैन। अनि यो स्काउट पेट भन्छ क्या बच्चाहरूको लागि हैन, स्काउट पेट भन्छ। अनि यो नाडी हुन्छ नि, नाडीको धड्कन नहुनु अथवा एकदमै कम हुन्छ हैन। बिपी एकदमै लो हुन्छ, उसको बिपी एकदम लो हुन्छ, किनभने डाइरिया भएको भइ हुन्छ नि त, बिपी एकदमै लो हुन्छ। अनि चिसो हुन्छ मानिसहरू हैन, एकदमै चिसो हुन्छ, तापक्रम कम हुन्छ। अनि श्वासको गति के हुन्छ, एकदम छिटो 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 छिटो, किनभने हाम्रो शरीरमा के हुन्छ, फ्लुइड कम हुन्छ हैन। अनि श्वास गति छिटो हुन्छ। अनि यो मसलहरू दुख्छ, पुरै दुख्छ क्या, एकदमै गाह्रो हुन्छ। उसले तारन्तर भोमिट गरेको गरे हुन्छ अनि दिशा गरेको गरे हुन्छ, ठ्याक्कै पानीको चौलानी जस्तो दिशा गर्छ। त्यस कारणले हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ। अहिले पनि दुःख लाग्दो कुरा, धेरै मानिसहरू हैजाको कारणले मृत्यु भएका छन् है। अस्ति भर्खरै हाम्रो बारा र पर्सामा यो पानी परेपछि विशेष यस्तो रोगहरू धेरै आउँछ। अनि त्यस कारणले एकदमै गाह्रो हुन्छ। त्यस कारणले उसलाई पानी खुवाउँदै जति सक्दो छिटो हामीले के गर्नुपर्छ, अस्पताल लानुपर्छ। अनि अस्पताल लग्यो भने यो 3-4 दुई ठाउँबाट आइभी लगाउनु पर्ने हुन्छ, किनकि उसलाई फ्लुइड एकदमै कम हुन्छ। दुई ठाउँ तिन ठाउँबाट फ्लुइड दिएर मानिसले उसलाई बचाउने गर्छन्। यो हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। मैले आफै पनि खुट्टामा अनि हात दुई ठाउँमा यो आइभी दिएर मैले इमर्जेन्सीमा काम गर्दाखेरि त्यसरी मानिसहरू एकदमै हलास तलास भएको हुन्छ, ऊ बोल्न पनि सक्दैन, यस्तो गर्थ्यो यस्तो है मानिस, मलाई बचाइदेऊ बचाइदेऊ भन्थ्यो उसले हैन। त्यस कारणले एकदमै सिभियर हो यो।
त्यस कारणले यदि डाइरिया भोमिटिङ भयो भने एकदमै डराउनुपर्छ, विचार गर्नुपर्छ अनि तुरुन्तै उसलाई जीवनजल हैन, जीवनजल छ भने जीवनजल, छैन भने हैन थोरै नुन चिनी पानी थोरै मिसाएर भए पनि खुवाउँदै उसलाई के गर्ने, अस्पताल लानुपर्छ है। त्यस कारणले यसमा चाहिँ अस्पतालमा लगेर फ्लुइडहरू दिन्छ, आइभी, यो ठ्याक्कै सिधै यहाँबाट दिएपछि सिधै शरीरमा नसामा पुग्ने गरेर दिन्छ हैन। अनि त्यसपछि के हुन्छ, अनि औषधिहरू पनि दिन्छ, जाँच गरिन्छ, औषधिहरू दिन्छ हैन। त्यस कारणले अनि यो निको हुन्छ। त्यसैले हामीले एकदमै ध्यान दिनुपर्ने, हाम्रो वरपरको वातावरणहरूलाई सरसफाइमा ध्यान दिनुपर्ने, पिउने पानी कस्तो छ हैन एकदमै ध्यान दिनुपर्ने, फोहोर मैलाको ठिकसँग विसर्जन गर्नुपर्ने हैन, गर्नुपर्ने हुन्छ। अब अहिले त खोपको पनि प्रयोग गर्छ हैजाबाट हैन, रोकथामको लागि खोपहरू पनि लगाउने चलन छ। यसले चाहिँ के छ, 3 देखि 4 महिनासम्म यसले सुरक्षित हुन्छ भनिन्छ र पनि थाहा छैन के हुन्छ हैन, कहिलेकाहीँ हैन थाहा छैन, तर बेला बेलामा यस्तो खोप लिइराख्नुपर्छ भन्छ। हुन त हामीले पनि लिएका छैनौँ, अब अरूले त कसरी लिने, हामी हस्पिटलमा काम गर्नेहरूले पनि लिएका छैनौँ। त्यस कारणले यस्तो महामारीबाट जाँदा खोप लगाएर जानु भनिन्छ हैन। जस्तो अब कोही पढे लेखेका मानिसहरू डाक्टर नर्सहरू गयो भने उहाँहरूले चाहिँ खोप लगाएर जानुहुन्छ त्यस्तो ठाउँमा गयो भने हैन। अनि त्यस कारणले सडे गलेको झिङ्गा भन्केको खानेकुराहरू नखानु भनिन्छ। अनि झिङ्गा बेसरी यो झिङ्गा सिङ्गा छ भने त्यसलाई हटाउने व्यवस्था गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ हैन। अनि सुरक्षित शौचालय अथवा यो टोइलेट जुन हुन्छ नि त्यसलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ है। यो एकदमै हामीले ध्यान दिनुपर्ने कुरा। अहिले पनि नेपालमा के छ भने झाडा पखालाको कारणले मानिसहरूको मृत्यु भएको छ। त्यस कारणले हामी यसबाट एकदमै जोगिनुपर्छ। यसलाई जोगिनको लागि हामी आफैबाट सम्भव छ है। हामी आफूले आफैलाई सतर्क गऱ्यौँ भने हामी आफैबाट जोगिन्छौँ है त। हस्, धेरै धन्यवाद यहाँहरूलाई।